Hi guys, I've got two girls watching at me. I don't know why. Let's skip that. त्यता कन्सन्ट्रेट नगर्नुहोस्, यता कन्सन्ट्रेट गर्नुहोस्। Yes, it's World Television Day today. So we're very happy to announce that it's World Television Day. UN मा जब यो डेट्सलाई चाहिँ आजको दिनमा चाहिँ वर्ल्ड टेलिभिजन डे मनाउने भनेर चाहिँ जब फोरम भएको थियो 1996मा, after that it has started. So we're really happy to get this day because UN thought that it's a very important topic that we need to discuss about, किनभने टेलिभिजनको माध्यम थ्रु चाहिँ त्यो समयदेखि नै धेरै इन्फर्मेसन्सहरू गइरहेको थियो and could have change people's life, it could have change how people think. So एकदम इम्पोर्टेन्ट इस्यु भएको कारणले गर्दाखेरि चाहिँ युएनले चाहिँ यसलाई चाहिँ आजको दिनलाई चाहिँ वर्ल्ड टेलिभिजन डेको रूपमा चाहिँ घोषणा गरेको छ। र विभिन्न ठाउँमा विभिन्न देशमा लाइक टेलिभिजनमा के के चेन्जेस गर्ने, के कसो गर्ने भन्ने मिटिङ्सहरू पनि भइरहेछ। र पहिला सायद धेरै थिम्सहरू अनुसार चल्थ्यो भने अहिलेको दिनमा चाहिँ एकदमै कम भएको छ। So we all love television. If television was not here, we'd have not been here and we would not be entertaining you guys. So welcome to Call Kantipur.
त्यही लास्टको लाइन भन्नुको लागि हो कि म ओपन गर्छु भनेको, गर्छु गर्छु भनेर
ओ म ओपनिङ गर्छु गर्छु भन्यो होइन, मनदेखि नै रटेर आएको कि। अनि त्यसपछि चाहिँ त्यही तिमीले बोल्दाखेरि कि हेरौँ हेरौँ जस्तो लाग्यो कि किन भन न, पहिला पनि के अरे टेलिभिजन बन्दाखेरि त्यो जसले इन्भेन्ट गर्नुभयो होइन, त्यो के अरे त्यो इन्भेन्ट गर्ने मान्छेले पनि त्यो एउटा आफ्नो इन्भेन्सनलाई पनि हेरिराखेको थियो होला होइन। र अब जब चाहिँ के अरे वर्ल्ड वाइडै अब टेलिभिजन भनेर चाहिँ जब इस्टाब्लिस भइसकेपछि चाहिँ सबैजनाले चाहिँ आफ्नो घरमा घर घरमा के अरे टेलिभिजन देखे। त्यसपछि पनि हुन्छ कतिजना मान्छेहरूले चाहिँ हेरिरहेको थियो र त्यो बक्समा चाहिँ त्यस्तो के छ हुन्छ नि, त्यो बक्सबाट चाहिँ के चाहिँ आइरहेको छ हुन्छ नि, त्यो पिक्चर्सहरू आइरहेछ।
आइरहेछ आवाज होइन, पिक्चर्सहरू
अब फर्स्टमा त आवाज त आउँदैन थियो होइन, तर पिक्चर्सहरू आउँथ्यो, एनिमेसन आउँथ्यो होइन। र त्यो कारणले गर्दाखेरि कि एकछिन हुन्छ नि त्यो पहिला पहिला के मैले हेर्नुहोस् त्यो फर्स्टमा अब जब म ठुलो भएँ त्यसपछि टेलिभिजन हेर्न थालेँ होइन, त्यति बेला चाहिँ मैले खोज्थेँ कि केही छ होला हुन्छ नि।
थप्पडी चाहिँ मेरो लागि होइन, तिमीहरूकै लागि बजाउनु पर्ने रहेछ यार। मान्छेलाई थाहा थियो त्यतिखेर टेलिभिजनमा के आउँछ भन्ने, किनभने त्यो अगाडिभन्दा अगाडि फिल्मसहरू देखाउने गरिन्थ्यो ठुल्ठुलो पर्दामा होइन। सो त्योभन्दा अगाडि क्यामेरा बनिसकेको थियो क्या।
क्यामेराको कुरा गरेको होइन, टेलिभिजन एउटा बक्स होइन, जब एउटा बक्स एउटा आइरहेको छ होइन, बच्चादेखि हुन्छ एउटा क्युरियोसिटी त हुन्छ नि त, क्युरियोसिटी हुँदैन
सो पिपल न्यू टेलिभिजनमा मान्छेलाई थाहा थियो क्या
अभियसली भइहाल्छ नि।
थियो, तिमीलाई क्युरियोसिटी भएन भन्दैमा अरूलाई क्युरियोसिटी हुँदैन भन्ने छैन नि त।
होइन, मान्छेले देख्दै नदेखे भए एकदम अम्युजिङ लाग्थ्यो होला। मान्छेले स्क्रिन देखिसकेको थियो क्या, पर्दा देखिसकेको थियो, पर्दामा चाहिँ प्रोजेक्सन हुन्छ भनिसकेपछि त्यही कुरा टेलिभिजनमा प्रोजेक्सन हुन्छ मात्र
पर्दा ल
होइन, कतिले थाहा हुँदैन थियो नि त त्यो कुरा, for the very first time TV
थियो क्या।
first time जब टेलिभिजन एउटा बक्स देखिसकेपछि त्यो कतिजना मान्छेहरूकोमा एउटा क्युरियोसिटी त भइ नै हाल्छ।
देख्ने मान्छेलाई।
अनि तिमीले जुन चाहिँ कुरा भन्यो होइन, फिल्महरू देखाइन्थ्यो, त्यो एउटा पर्दामा देखाइन्थ्यो, प्रोजेक्सन माथिबाट प्रोजेक्सन गरिन्थ्यो, अनि त्यसपछि चाहिँ सिधा त्यो के अरे अगाडि आइन्थ्यो नि त। त्यो मान्छेहरूलाई त थाहा थियो नि त, ए त्यो रेज आइरहेको छ नि, त्यो रेजले गर्दाखेरि चाहिँ हामीले त्यहाँ पिक्चर देखिरहेको छौँ भनेर। तर टेलिभिजनमा त्यसरी नदेख्दाखेरि चाहिँ कतिजनाको मान्छेहरूको के अरे मनभित्र चाहिँ हुन्छ त्यो एउटा क्युरियोसिटी चाहिँ हुन सक्थ्यो भन्न खोजेँ।
पक्कै पनि अब धेरैजनाको के। अनि अर्को मेन कुरा चाहिँ होइन, for the very first time हेर्नेहरूलाई चाहिँ हुन्छ के,
त्यो सेन्सले बनाए भए चाहिँ होला,
हुन्छै हुन्छ,
त्यो चाहिँ हुन्छ,
त्यो सेन्सले बनायो होला।
why not?
अब यो बक्सको काम, यो बक्सले काम के गर्ला भन्ने हिसाबले हुन्छ
त्यही सेन्स हो के।
No,
नि। सो म अब that's what I understood, तिमीले भनेको कुरा चाहिँ मैले त्यसरी बुझेँ होइन।
हो त्यही भएर कि बोल्दा बोल्दा त्यो बिचमा नाक घुसाउनु हुँदैन भनेको केही होइन, बिचमा बोलेको है, बिचमा बोलेको हो किन भन न।
लास्टमा बोलायो, लास्टमा तिमीले बोलेर कम्प्लिट गरिसकेपछि, सो तिमीले बोलेर कम्प्लिट गरिसकेपछि अलमोस्ट अर्को टपिकतिर जान थालिसकेपछि अनि मैले त्यो कुराकानी गरेँ।
होइन, नो
सो I think धेरैजना was clear about the concept television job invent भयो अलिकति विकसित देशहरूमा होइन। सो अविकसित देशमा सायद भ्याट्ट जाँदाखेरि चाहिँ मान्छेले ए के होला यो भने होला, अब अफ्रिका साफ्रिकातिर त्यो टिभी पुगेको थियो भने जङ्गलतिर त्यो हुन्छ नि प्रिमिटिभ ठाउँमा पुगेको थियो भने चाहिँ होला। तर सहरतिर मान्छेहरूलाई थाहा थियो, किनभने रेडियोजमै अगाडिदेखि भनिराखिएको थियो, किनभने आरबिसी थियो। सो आरबिसी वाज प्रमोटिङ कि टेलिभिजन आउँदैछ, टेलिभिजन आउँदैछ, टेलिभिजन आउँदैछ भनेर होइन। र टाइम एन्ड अगेन पत्रिकामा पनि फोटोहरू खिचेर पत्रिकामा पनि आइरहेको थियो क्या, सो यसको पर्पस यस्तो यस्तो हो भनेर होइन। सो मलाई चाहिँ यी फ्याक्ट्सको कारणले गर्दाखेरि चाहिँ मान्छे त्यस्तो अज्युम भयो, के अरे अमेज भयो जस्तो चाहिँ लाग्दैन।
यस, अब त्यो कुरा चाहिँ अब डेभलप्ड कन्ट्रिजतिर चाहिँ लागु हुन्छ होइन, फर कन्ट्री लाइक आवर्स हुन्छ त्यतिखेर चाहिँ अब।
छोरो मेरै लाइन, छोरो मेरैलाई सपोर्ट गर अब।
अनि टिभी आउनुको लागि नै हुन्छ नि अब कति टाइममा।
नो,
सो पक्कै पनि फर्स्ट टाइम देख्दा त त्यही रियाक्सन थियो होला, यो के हो, के वस्तु हो होइन, त्यो पक्कै पनि त्यो रियाक्सन थियो होला कि।
त्यही त, यो कसरी चाहिँ चलिरहेको छ, the pictures हुन्छ नि that's coming के अरे आउट अफ that box हुन्छ नि, त्यो जुन चाहिँ बक्समा चाहिँ अगाडि हामी त्यो स्क्रिनमा देखिरहेको हुन्छ, त्यो कसरी आइरहेको भन्दा त्यो एउटा क्युरियोसिटी त हुन्छ नि त सबैजनालाई। सबैजनाले त्यो खोलेर या त हुन्छ नि त्यो बनाएकोदेखि नै त थाहा छैन होला नि त होइन मान्छेलाई। तिमी जस्तो अहिले पो हुन्छ नि कति धेरै माध्यमहरू छ जुन माध्यमहरूले गर्दाखेरि चाहिँ यस it's It is हुन्छ नि, अब एकदमै इजी भइरहेको छ सबैजनालाई चाहिँ, ए यो कुन चाहिँ के अरे प्रडक्टले चाहिँ के काम गर्छ या त कुन चाहिँ या होइन।
Yeah, we know everything अहिलेको टाइममा चाहिँ, बट तर जतिखेर टेलिभिजन स्टार्ट भयो, बिस्तारै बिस्तारै डेभलप कन्ट्रिजबाट हुन्छ नि डेभलपिङ कन्ट्रिजतिर चाहिँ सिफ्ट भयो, त्यतिखेर पक्कै धेरै क्युरोसिटीहरू थियो होला। किन भन्दाखेरि होइन, फर्स्टमा सानो हुने बेला चाहिँ कुनै गीत हेर्ने बेला चाहिँ होइन, स्पेसली बलिउड गीतहरू हेर्ने बेला चाहिँ त्यो चाहिँ ड्रेसेसहरू चेन्ज गर्थ्यो नि त होइन। सो I to think होइन, तिनीहरूले यति छिटो चाहिँ कसरी लुगा चेन्ज गर्छ, कहाँ गएर लुगा चेन्ज गर्छ होला होइन, त्यो ओपन ग्राउन्डमा सुट गरिरहेको छ, उनीहरूलाई अप्ठ्यारो हुँदैन। सो यस्तो यस्तो खाले क्युरोसिटी होइन।
या because we have एकदमै एकदमै भनौँ न, बच्चा बेलामा त त्यति साह्रो धेरै सोच्न पनि सक्दैन थियो नि त नि होइन।
So guys, yes, so out of curiosity नै हुन्छ नि, आउट अफ हुन्छ नि एउटा मान्छेको हुन्छ जिज्ञासा के कस्तो हुन्छ भन्ने कुरालाई नै अब सबै जो हुन्छ नि साइन्टिस्टहरूले काम गर्दा गर्दा टेलिभिजनको चाहिँ इन्भेन्सन भयो। सो आजको डेटलाई चाहिँ सो वर्ल्ड टेलिभिजन डेकोमा चाहिँ रूपमा चाहिँ सेलिब्रेट गरिन्छ वर्ल्ड वाइड। सो सम्पूर्ण टेलिभिजनमा काम गर्ने हुन्छ नि मान्छेहरू जति पनि हुनुहुन्छ अब हाम्रो देशभित्र बाहिर सबैलाई so happy world television day. So सृजलले भनेको चाहिँ आज टेलिभिजन नभएको भए सायद हामी पनि आउँदैन थियो होला होइन। So we are really thankful to the inventor of the हुन्छ नि टेलिभिजन, के भन्छ उहाँले गर्दा आज हामीले काम पाएका छौँ अरे क्या।
हामी टेलिभिजनमा नभएको हामी रेडियोमा हुन्थ्यो होला अरे होइन। एनिवे, सो तपाईँहरूले हामीलाई कल गर्न सक्नुहुनेछ and the calling numbers are 5192002 र 5192003 are our calling numbers. फेसबुकमा पनि हामी लाइभ आइसकेका छौँ। तपाईँहरूले थ्रु कमेन्ट्स हामीसँग कुराकानी गर्न चाहनुहुन्छ भने you can do that. र अब यस्तै खालको केही क्युरियोसिटी या त तपाईँको फर्स्ट टेलिभिजन हुन्छ नि, फर्स्ट टिभी आउँदाखेरि या त तपाईँले फर्स्ट टाइम टिभी हेर्दाखेरि चाहिँ कस्तो खालके एउटा सिचुएसन भएको थियो, त्यो एउटा स्टोरी केही छ भने तपाईँले हामीसँग सेयर गर्न चाहनुहुन्छ भने you can do that by calling us. फेरि एकचोटि
And yes, I'm sure के हुन्छ नि हाम्रो भ्युवर्सहरूको धेरै नै मेमोरी छ होला, किन भन्दा फर्स्ट टाइम घरमा टिभी आउनु भनेको त it used to be big thing होइन। अब अहिलेको जेनेरेसनलाई पो केही पनि छैन, तर when we were growing up होइन।
म त अहिलेकै जेनेरेसन हो है,
ए हो,
म त अहिलेकै जेनेरेसन हो। तिमीहरू कुन कुन जमानाको? Which generation are you guys?
ए हामी पहिलाकै हो, हामी एकदमै धेरै नै हामी एकदमै धेरै
हामी त 19 फाउन्टेनको होइन त, हामी त 19 fountain.
Okay, so these guys are talking about हाम्रो जेनेरेसनभन्दा अगाडि भन्छन्, and I feel that I'm from this
पुरानो हो।
So the current जेनेरेसनको कुरा गरिरहेको छ हुन्छ नि त,
generation. करेन्ट जेनेरेसनमै त पर्छ नि हामी।
करेन्ट जेनेरेसन जो चाहिँ एकदम बच्चा नै छ के, tin भन्दा पनि
स्टिल they are teenagers होइन।
अनि क्लियर भन नि त, क्लियर भन।
तल के, किड्स, टुडेज किड्स,
तिमीहरू के झ्यारझ्यार आउने टिभी यस्तो भयो क्या, यो क्लियर नेटवर्कै छैन, केही पनि छैन होइन, यस्तै भयो क्या तिमीहरू।
जे पाइ त्यही, यो चाहिँ जे पाइ त्यही कि होइन, बुझिरहेको छ त्यो मान्छे जे पाइ त्यही।
ल टुडेज किड्स होइन, उहाँहरूलाई चाहिँ अब सबैजनालाई चाहिँ फेसिलिटिज एकदमै धेरै नै छ।
The teenagers.
तर हामीले चाहिँ पहिला पहिला चाहिँ टिभी हेर्नु पर्दाखेरि चाहिँ ममहरूले ड्याडहरूले
ए सायद होला होला, यस्तो पनि हो नि त। म जन्मिँदा घरमा टिभी थियो, तिमीहरू जन्मिँदाखेरि सायद त्यतिखेर थिएन होला, आउँदै थियो
टिभी
घरमै टिभी
होला।
थियो
थियो, टिभी थियो।
ए ओके ओके। अनि अब त्यही अब
तर धेरै हेर्न दिँदैन थियो, भनिरहेको छु पख न।
ओ त्यो चाहिँ कुरा होइन, यस्तो हो नि त, त्यो यस्तो हुन्छ कहिले क्या हुन्छ, धेरै जेनेरेसन पछि पनि त फर्स्ट टिभी हुनसक्छ नि त, मान्छेको बाध्यताले गर्दा ढिलो घरमा टिभी आउन सक्छ होइन।
पहिलो एक्सपिरियन्स घरको पहिलो टिभी भनेर भनिरहेको छ नि त उसले,
You never know हुन्छ नि, कसैको चाहिँ अब फाइनेन्सियली स्ट्रङ नभएर धेरै पछि घर गाउँभरि सबैको टिभी आइसक्यो, तर आफ्नो चाहिँ फर्स्ट टाइम आइरहेछ भने चाहिँ अर्कै प्रकारको खुसी हुन्छ नि त होइन।
हो।
किन भन्दा मेरो घरमा फर्स्ट टाइम कलर टिभी आउँदा त्यस्तै एक्सपिरियन्स, because हुन्छ नि म हुर्किँदै गर्दा चाहिँ ब्ल्याक एन्ड व्हाइट टिभी थियो। सो त्यो फर्स्ट टाइम घरमा कलर टिभी आउँदाको जुन खुसी थियो होइन, I can't explain right now.
र त्यो एक्सप्लेनेसन चाहिँ हाम्रो अर्पणाजीले दिन सक्नुहुन्छ होला होइन।
के दिन सक्नुहुन्न हेरौँ।
सो ल हाम्रो अर्पणाजीसँग कुराकानी गरौँ। Hello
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 Hello.
Hello.
अर्पणाजी,
Arpanaji.
hello Arpana, oh Arpana.
Hello.
Hello.
Arpana, okay. So अर्पणाजी सुनिरहनु भएको छ हामीलाई कि हेरि पनि रहनु भएको छ?
Hello, Arpanaji.
Okay, I think the connection is very bad. सिधै अर्को कल लियौँ हामी। सो अर्पणा फेरि फोन गर्ने प्रयास गर्नुहोस्, will definitely receive your call. यहाँसँग पक्कै पनि हामी कुराकानी गर्छौँ नि, सो फेरि फोन गर्ने प्रयास गर्नु होला। सो ओभर the years टेलिभिजनले गर्दाखेरि धेरै कुरा विकसित भएको छ, धेरै इन्फर्मेसन पाउन हामी सफल भएको छौँ भने the lifestyle, त्यसपछिको लुगा लाउने तरिकादेखि लिएर सबै थोक चेन्ज भएको छ। So one important factor which has created the world it is टुडेमा चाहिँ टेलिभिजनको पनि ठुलो हात छ। इफ टेलिभिजनमा हामीले हेर्न नपाएको भए सायद ती कुराहरू देख्दैन थियौँ, सिक्दैनौँ थियौँ होला। सो हामी देशको एउटा कुनामा बसेर विश्वभरिको विभिन्न थोक हेर्न पाएको थियौँ। Thanks to television for that. विभिन्न तरिकाको कार्यक्रम थिए। सो ओभर the years कार्यक्रमहरू पनि चेन्ज हुँदै गए, जसरी सोजहरू बन्दै गयो, तरिका फरक हुँदै गयो होइन। So over the years it has change so much. तर अहिलेको दिनमा आइसक्दाखेरि चाहिँ lot of things have change. Television is still there, तर टेलिभिजनमा जसरी पहिला हामी सोजहरू हेर्थ्यौँ, ब्रोडकास्टिङ सेटेलाइटबाट ब्रोडकास्ट भएको टेलिभिजन च्यानल्सहरू हामी धेरै हेर्थ्यौँ भने सायद अहिलेको टाइममा चाहिँ त्यो अलिकति कमै हेर्छौँ हामी, because माध्यम फरक भएको छ। सो अहिले अब इन्टरनेटको माध्यमबाट चल्ने धेरै थोक हामी टेलिभिजनमा हेर्छौँ होइन। नेटफ्लिक्सको कुराकानी गरौँ, हुलुको कुराकानी गरौँ, एमाजोन प्राइमको कुराकानी गरौँ, there lot of things where we can watch things that हामी हेर्न चाहन्छौँ र यो ओभर the years change भएको कुरा हो। सो I think यसमा चाहिँ कस्तो भयो भने स्टेसन बाहेक आफ्नो पर्सनल इच्छाले चाहिँ हामीले केही कुराहरू हेर्न पायौँ। सो कहिलेकाहीँ यतिजना व्यक्तिलाई चाहिँ कुनै च्यानलमा एडै एड आएको कारणले गर्दाखेरि इरिटेट लाग्थ्यो होला, स्किप गर्न पनि नमन लाग्ने, किनभने अलिकति सिन छुट लाग्यो भनेर सो पर्पजली एड हेर्नु पर्थ्यो होइन। So there was lot of reasons र टेलिभिजनको चार्म I think घट्या छ अहिलेको टाइममा, धेरै नै घट्या छ।
yeah,
यो हाम्रो देशमा मात्र होइन, विश्वभरि नै निकै नै कम भएको छ। मलाई के हेर्नु पऱ्यो भने I would not wait क्या, आजको दिनमा समय छैन भने म भोलि हेर्छु, because I know कि म त्यो कुरा भोलि हेर्न सक्छु भन्ने त्यतिको फ्रिडम चाहिँ छ मलाई र त्यतिको फेसिलिटिज पनि छ मलाई। सो त्यो भएको कारणले गर्दाखेरि ओभर the years यसको चार्म चाहिँ घटेको छ, but I feel that it's television is not gonna get lost है। सो कहिलेकाहीँ हामी इन्टरनेटको कुराकानी गर्दाखेरि, नेटफ्लिक्सको कुराकानी गर्दा, युट्युबको कुराकानी गर्दाखेरि, डिफ्रेन्ट भिडियो प्लेटफर्म्सहरूको बारेमा कुराकानी गर्दाखेरि सोध्छौँ नि हामी कहिलेकाहीँ, ला अबको 5-6 वर्षमा त मान्छेले टिभी नै नहेर्ने हो कि हुन्छ नि, मेबी टिभीको पर्पस अरू नै हुने हो कि भन्ने लाग्छ, but I think it's not gonna get lost है। मलाई चाहिँ त्यो फिल हुन्छ। तिमीलाई के फिल हुन्छ?
त्यो त हामीलाई पनि लाग्दैन, because हुन्छ नि त्यो टेलिभिजन भनिसकेपछि हुन्छ नि यो एउटा मात्रै सोको लागि या त भनौँ न पर्टिकुलर केही एउटा हेर्नको लागि मात्रै नभएर पनि हुन्छ नि युट्युब नै हामीले के अरे टेलिभिजनमा पनि हेर्छौँ नि त।
यस,
सो त्यो कारणले गर्दाखेरि big screen, we want big screen हुन्छ नि। अब कहिलेकाहीँ चाहिँ अब सबैजना साथी अब फ्यामिलीसँग बस्दाखेरि पनि टेलिभिजन एउटा यस्तो माध्यम हो कि जुन माध्यमले गर्दाखेरि चाहिँ हामी जहिले पनि एउटा फ्यामिली टाइम चाहिँ दिनै रहेको हुन्छ क्या, होइन? सो
अहिले चाहिँ छुट्याएको छ त्यो, पहिला पहिला सबै परिवार सँगै बसेर हेर्ने हुन्थ्यो, वेराज अहिले अब छोरालाई नेटफ्लिक्स हेर्न मन लाग्ला, बुवालाई समाचार, आमालाई सिरियल होइन, एउटै टिभीमा के के थोक हेर्ने त। सो that is that. र कलर हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। हेलो हेलो,
नमस्ते।
नमस्ते, को बोल्नुभयो, कहाँबाट?
म मोनिका।
मोनिकाजी।
मोनिका, कतिको टिभी हेर्नुहुन्छ?
म हेरिरहेको छु, अहिले त झन् धेरै हेर्न लाग्छु।
अहिले झन् धेरै हेर्न थाल्नु भएको छ।
हजुर।
अनि अहिलेको टाइममा त युजली मान्छेले म त थोरै हेर्छु भन्ने हामीले रियाक्सन पाउँछौँ है, तर तपाईँको चाहिँ ठ्याक्कै उल्टो भेट्यो होइन।
हजुर।
सो त्यसको पछाडि रिजन के छ होला?
है, त्यस्तो रिजन त होइन, 2-3 महिना अगाडि हेर्थिनँ भन्नाले त्यो एमटिभीमा हसल आउँथ्यो नि,
हजुर हजुर।
हसल आउनु लागेबाट हेर्न लागेको, अनि त्यहाँबाट त कन्टिन्यू हेरिरहेको छु।
अनि
ओके, मलाई चाहिँ
ए ओके
अहिलेको टाइममा त हुन्छ नि,
रसल एकदम मनपर्छ, म चाहिँ रसल हेरेर हुन्छु धेरै होइन।
अब तपाईँले त्यो स्पेसिफिक प्रोग्राम
हो र?
हजुर,
भन्नुभयो है, सो अहिलेको टाइममा त हुन्छ नि टिभीको हरेक प्रोग्राम, धेरै जस्तो प्रोग्राम भनौँ न, हामीले चाहिँ अब इन्टरनेटको माध्यमबाट पनि हेर्न पाइरहेको हुन्छौँ। सो त्यही भएर हामीले चाहिँ टिभी सेट स्क्रिन नै बसेर नै हेरिरहेको अवस्था चाहिँ धेरै नै कम छ होइन। सो तपाईँले स्पेसली अब त्यो प्रोग्राम इन्टरनेटमा हुन्छ नि, युट्युबमा आए पनि होइन, तपाईँले त्यो प्रोग्राम टिभीमै हेर्नुपर्छ हो?
हो, यो इन्टरनेट युट्युबहरूमा भन्दा त टिभीमै मजा हुन्छ नि।
है,
सानो देखिन्छ त्यो, उस मोबाइलमा हेर्दा सानो देखिन्छ, टिभीमा त ठुलो देखिन्छ, त्यो मजा
टिभीमा
मजा नै छुट्टै छ होइन टेलिभिजन हेर्ने।
हुन्छ नि त। हजुर हजुर।
सो ल अब अहिलेको टाइममा के तपाईँ हामीसँग कुराकानी गरिरहनु भएको थियो अरे होइन, कुरा कुरा गर्दा गर्दै नै कि ठ्याप्पै हुन्छ नि सेटेलाइटहरू सबै बन्द भयो, टेलिभिजनै तपाईँको बन्द भयो अरे कि तपाईँ के गर्नुहुन्थ्यो होला?
ए भगवान्, म त पागलै हुन्छु होला रे कि।
नो, लाइक अब हुन्छ नि टेलिभिजन त अब के अरे बन्द भइसकेपछि तपाईँले अरू अरू के अरे कुराहरू सर्च गर्न थाल्नुहुन्थ्यो होला नि त होइन?
जस्तै इन्टरनेट छ स्टिल होइन, तर टेलिभिजन चाहिँ छैन अरे के।
हजुर। ए, इन्टरनेट हुने टेलिभिजन नहुने?
हजुर
अब त्यो ठुलो स्क्रिनमा तपाईँले के पनि हेर्न पाउनु हुँदैन,
त्यति साह्रो त्यति साह्रो पागल त हुन्थिनँ होला। हजुर।
त्यो स्क्रिनमा तपाईँले के पनि हेर्नै पाउनु हुँदैन कि।
ए, त्यसो भए त के गर्ने त?
यहाँलाई ल अब अर्को प्रश्न सोधौँ, अप्सनै केही छैन त्यसमा, टिभीलाई ठुलो ठुलो हेऱ्यो केही चल्दैन होइन, अनि नेटफ्लिक्स हेऱ्यो, युट्युब हेऱ्यो, त्यसपछि टिभीमा होइन त इन्टरनेट चल्छ।
हजुर। अँ,
अब अर्को प्रश्न है त, यहाँलाई के लाग्छ इफ टेलिभिजनको इन्भेन्सन नभएको भए,
हजुर। के भएको है?
टेलिभिजन नबनेको भए क्या होइन, सो 1926 1925तिर त्यसो टेलिभिजन इन्भेन्ट नभएको भए आजको दिनमा एन्टरटेनमेन्टको फर्म के हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
हजुर हजुर। हजुर।
मान्छेले चाहिँ के कुराले चाहिँ एकदम धेरै एन्टरटेनमेन्टको रूपमा लिन्थे जस्तो लाग्छ यहाँलाई?
यही अब मोबाइल नै त छ नि, टेलिभिजन नभएको भए त।
अब मोबाइल पनि अब टेलिभिजन हुँदै मोबाइलतिर आइपुग्यो नि त होइन।
मोबाइल।
सो एन्टरटेनमेन्टको माध्यम त्यतिखेर भनौँ न telephone, sorry mobile phones, television नभएको भए के हुन्थ्यो जस्तो लाग्छ? यसो सोच्नु त, हाम्रो देशमा चाहिँ के हुन्थ्यो होला एन्टरटेनमेन्टको बेस्ट फर्म के हुन्थ्यो होला?
हजुर, मोबाइल फोनै नभएको भए सायद रेडियो हुन्थ्यो होला।
रेडियो, राइट।
हजुर।
हजुर।
रेडियो
एन्टरटेनमेन्टको माध्यम चाहिँ रेडियो हुन्थ्यो, तर अब रेडियोमा अब केही पिक्चर्सहरू पनि हामीले हेर्न पाउँदैन होइन। अब केही एउटा भनौँ न प्लेहरू भयो भने पनि हामीले हेर्न पाउँदैनौँ, मुभिजहरू हेर्न पाउँदैनौँ हामीले होइन।
आवाज मात्रै हुन्थ्यो।
सो त्योहरू केही पनि नभइदिएको भए चाहिँ एन्टरटेनमेन्टको माध्यम के अब तपाईँ चाहिँ के कुराहरू देखेर
त्यो त हो।
तपाईँ
चाहिँ एकदमै मनोरञ्जन लिनुहुन्थ्यो?
रेडियो पनि नभएको भए भन्नु कि के भन्नुभयो मैले क्वेसन?
ल रेडियो पनि छैन मान्नु ल, रेडियो पनि छैन अरे।
के पनि छैन अरे के?
ए रेडियो पनि।
रेडियो टेलिभिजन छैन रे
ए त्यसो भए त आफै साथीहरू यत्तिकै गफ गर्ने, भेटेर हुन्छ नि, भेट्ने।
है।
सायद खेलकुद अझै धेरै खेलिन्थ्यो होला, जे जे खेलहरू इन्भेन्ट भएको छ,
अनि खेलहरू धेरै स्पोर्ट्समा धेरै ध्यान जान्थ्यो होला। अहिलेको जस्तो धेरै मलाई लाग्दैन कि मान्छेहरू त्यति साह्रो स्पोर्ट्समा यतातिर खै खेलेको देख्दिनँ।
अहिले त स्पोर्ट्स नै अब हामीले चाहिँ अब इन्टरनेटमा पाइरहेको हुन्छ होइन, कति धेरै अनलाइन गेम्सहरू हुन्छ होइन,
कम भएको छ अहिले।
हो, त्यो अनलाइन गेम खेल्दै पब्जी सब्जी खेल्दै।
सो धेरैजनाको टाइम नै त्यसमा इन्भेस्ट भइरहेको हुन्छ।
मलाई चाहिँ के लाग्छ भने सबभन्दा रमाइलो इन्टरटेनमेन्ट चाहिँ हाम्रो छरछिमेकीमा झगडा हुन्छ नि, ड्रामा क्या, ओहो बेस्ट हुन्थ्यो होला त्यो, हुन्छ नि लडिरहेछन् भने पनि नछुटाउने।
हजुर एकदम एकदम मलाई पनि डेन्जर मजा हुन्छ।
डेन्जर मजा आउँछ।
डेन्जर मजा आउँदो रहेछ। वा मनिकाजी
सो
त्यस्तो होइन कि हातबातै गऱ्यो भने त छुट्टै कुरा हो, अलिक सिरियस लिनु पऱ्यो।
है।
बोला बोल हुन्छ नि त्यो आन्टीहरूको, छिमेकी आन्टिजहरू हुन्छ नि।
अह अह
भनेपछि खोजी खोजी टोल टोल घुम्थ्यौँ होला है हामीहरू, टोल टोल घुम्यो, कुन चाहिँ टोलमा आज फाइट पर्न लाग्छ, कुन चाहिँ
आन्टिजहरू
त्यो
टोलमा चाहिँ बाजाबाज हुन लाग्छ, अनि यो सर्टेन आन्टी र यो सर्टेन अङ्कलको मिल्दैन, यो आन्टी आन्टीको मिल्दैन होइन, कुरेर बस्थ्यौँ होला है घर अगाडि,
पुरा ग्याङ बनाउने अनि खोज्दै हिँड्ने के, पुरा ग्याङ बनाउने अनि घर घर यो घर झगडा गर्छ होला है आज।
पैसा पनि उठाएर दर्शक पनि बोलाउने होइन, पापा पापा रुपियाँ गर्दै जुधेको हेर्न लाउने, सायद त्यही नै हुन्थ्यो होला हाम्रो एन्टरटेनमेन्टको फर्म चाहिँ है।
र अब अहिले चाहिँ जसरी छरछिमेकीहरू त्यति साह्रो हामी त्यसरी घुलमिलेको छैन नि त।
हजुर
पहिला पहिला त अब के अरे टेलिभिजन्सहरू नहुँदाखेरि अब मम ड्याडहरूले भन्नु भएको बेलामा चाहिँ लाइक एभ्री स्याटरडे चाहिँ त्यो पिकनिकहरू लिएर जान्थ्यो।
अह
त्यो सबै के अरे टोलहरूबाट चाहिँ एउटा एउटा घरबाट चाहिँ पैसाहरू मिलाएर एउटा बस रिजर्भ गरेर त्यसपछि के अरे कता कता पिकनिकहरू जानुहुन्थ्यो। सो सबैजनाले चाहिँ एकअर्कालाई चिन्थ्यो र त्यो सबैजना त्यो टोलकै मान्छेहरू चाहिँ एउटा फ्यामिली जस्तै नै हुन्थ्यो कि।
है।
अहिले त एउटै घर जोडिएको छ भने पनि चिन्न गाह्रो भइसक्यो कि, मोबाइलै चलाएर बस्छ, टिभी नै हेरेर बसेछ, घरबाट बाहिर निस्किनु छैन, अनि कताबाट चिन्ने त।
फेरि अहिले त मोड अफ एन्टरटेनमेन्ट पनि चेन्ज भइरहेको छ होइन। सो धेरै माध्यमहरू छ, सो त्यही भएर सबैजनालाई आफूलाई जस्तो मनपर्छ, जुन सहज लाग्छ त्यही प्रकारले नै उहाँहरूले चाहिँ अब चुज गर्नुहुन्छ है।
हजुर
अनि मनिकाजी, तपाईँ चाहिँ एकदमै टिभी हेर्नेमा पर्नुभयो है, अनि
हजुर हजुर। मनिका मनिका भन्नु न प्लिज, मलाई सबैले मनिका मनिका भन्नु।
के भन्नुभयो?
कनिका हो नाम, चामलको कनिका,
मोनिका मोनिका।
ए मोनिका, ओके मोनिकाजी,
मोनिका।
हजुर
तिमीले के
अब तपाईँ चाहिँ
हजुर
भनिरहेको थियौ र?
मनिका भने कि मैले त्यही भएर। अनि तपाईँ चाहिँ एकदम टिभी हेर्नेमा पर्नुहुन्छ है। सो अब तपाईँले धेरै नै प्रोग्राम्सहरू हेर्नुहुन्छ होला अहिलेसम्म, हुन्छ जति पनि तपाईँले भनौँ न अब नेपाली सोजहरू या अब इन्टरनेसनल सोजहरू तपाईँले हेर्नुभएको छ है।
हजुर
सो कुनै एउटा यस्तो सो छ जसले चाहिँ तपाईँको लाइफमा चाहिँ एकदमै इम्प्याक्ट पारेको छ, कुनै टिभी सो?
हजुर। लाइफमा इम्प्याक्ट पारेको सोच्नु है, म सोच्दैन।
रेस्लिङ होला नि, म त बच्चामा रेस्लिङ हेरेर।
म धेरै जसो कमेडीहरू हेर्छु, लाइफमा इम्प्याक्ट पारेको तारक मेहता त बच्चैबाट अहिलेसम्म हेरिरहेको छु, छुट्याउन मनै लाग्दैन
अँ
कुन चाहिँ
तारक मेहता।
हजुर हजुर, ओके।
ओहो।
सो तारक मेहताको सो चाहिँ
अनि कमेडी, अनि त्यो कपिल शर्मा सोहरू म कमेडी धेरै हेर्छु, म मान्छे कमेडी छु।
के सिकायो त्यो सोजहरूले यहाँलाई, के लाइक इम्प्याक्ट पारेको छ लाइफमा, लाइक यो गर्नुहुन्न त्यो गर्नुहुन्छ वा केही लेसन्सहरू लिन्छौ नि कहिले त्यहाँ?
होइन, तारक मेहताबाट चाहिँ मैले धेरै मोटिभेट भएको छु भनौँ न,
है।
ओके,
त्यो तिनीहरूले।
जुन चाहिँ सोसल मेसेजहरू दिनुहुन्छ उहाँले त्यसबारे चाहिँ केही न केही फिगर आउट गरेर चाहिँ लाइफमा इम्प्लिमेन्ट गर्नुभएको छ हो।
हजुर हो हो, मोटिभेट नै भएको।
ओके मोनिका, राइट मोनिका, हामी अहिले छुट्टिन्छौँ हामी है।
हजुर हुन्छ
सो अर्को कल पनि आइसक्नु भएको छ, उहाँसँग कुराकानी गर्छौँ, यहाँसँग लामो कुराकानी भयो, अहिले हामी छुट्टिन्छौँ है त।
हुन्छ हुन्छ।
Bye bye.
मजाले टिभी हेर्नुहोस्, मजाले फुट्ने गरी
बाई।
कोही कसैले पनि रोकटोक गर्दैन अब।
टिभी हेर्नुहोस्।
किनभने आज वर्ल्ड टेलिभिजन डे हो अरे के।
ओके, सो यस, र अब अहिले चाहिँ अब अर्को कलर हुनुहुन्छ, उहाँ हुनुहुन्छ हिरानाथजी, उहाँसँग पनि कुराकानी गरिहालौँ म त। हिरानाथजी
हेलो, नमस्ते सबैलाई, तिनैजना होस्टहरूलाई।
नमस्ते। नमस्ते।
नमस्ते।
सो हिरानाथजी, तपाईँको फर्स्ट टेलिभिजन सो हुन्छ नि जुन चाहिँ तपाईँले टेलिभिजनमा हेर्नु भएको थियो अनि एकदमै मन परेको थियो, कुन चाहिँ सो थियो त्यो?
हजुर, एकदमै याद आउने चाहिँ अब हिजो आज कुरा होला मलाई त।
हिजो आजको कुरा तपाईँलाई एकदमै मन पर्थ्यो।
एकदम मनपर्छ।
अनि
अहिले पनि हुन्छ नि अब हिजो आजको कुराको चाहिँ अब के अरे नयाँ फ्रेस मान्छेहरू आएर भनौँ न अब एउटा फेरि सो निकाल्यो भने तर नाम चाहिँ हिजो आजकै कुरा अरे होइन, तर नयाँ अब नयाँ पिँढीको हिजो आजको कुरा भयो भने चाहिँ तपाईँ हेर्नुहुन्छ कि हुँदैन त?
हजुर हजुर। डाइरेक्टरको अरू नै कि सन्तोष पन्त अरू नै?
अब ब्रान्ड
सन्तोष पन्तकै ब्रान्ड, अब उहाँकै राइट छ, उहाँकै त्यो छ, उहाँकै होम प्रडक्सन हो सायद।
सन्तोष पन्तको डिरेक्सन हो भने चाहिँ अब रेगुलर नछुटा हेर्थ्यो र अरूको हो भने चाहिँ फाटाफुट्टा युट्युबमा हेरिन्थ्यो होला टिभी।
उहाँको छोराको डिरेक्सन भयो भने चाहिँ
के आउँदैछ कि जस्तो मलाई लागिरहेको थियो अस्ति।
हजुर, साकार उहाँको छोराको नाम, उहाँ डिरेक्टर, उहाँले फिल्म नै निकाल्दै हुनुहुन्छ हिजो आज कुरा भनेर होइन।
हो, मैले अस्ति एउटा पोस्टहरू देखेको थिएँ। हो, मुभी निकाल्दै हुनुहुन्छ, हो, पोस्ट देखेको थिएँ मैले।
सो छिटै नै आउँदैछ अब त्यो फिल्म पनि, अहिले चाहिँ सुटिङकै क्रममा छ,
हेर्छु होला त्यो मुभी यदि मैले मिल्यो भने।
है।
सुटिङ भइरहेछ। ल आउनुहोस्, अब टेलिभिजनको कुराकानी गरौँ। अहिले भर्खर पहिलो कललाई सोधेको थियौँ हामीले होइन, टेलिभिजन नभएको भए लाइफ कस्तो हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
हजुर। लाइफ कस्तो हुन्थ्यो है, कस्तो स्लो मोसन के बोरिङ जस्तो हुन्थ्यो होला जस्तो लाग्छ है।
बोरिङ।
बोरिङ हुन्थ्यो होला। ओके,
अहिलेको करेन्ट सिचुएसनमा पनि तपाईँ त्यही भन्नुहुन्छ, जुन अहिले करेन्ट सिनेरियो छ नि, इन्टरनेटको जमाना, स्मार्टफोनको जमानामा पनि तपाईँलाई त्यस्तै लाग्छ टेलिभिजन नभएको भए चाहिँ एकदमै बोरिङ हुन्थ्यो लाइफ, एकदम स्लो पेस्ड?
हजुर। त्यस्तै जस्तो लाग्छ है। टेलिभिजन, net, युट्युबहरू सबै एउटै क्याटेगोरीमा पऱ्यो भएर के गर्ने हुन्थ्यो?
I think मलाई चाहिँ के लाग्थ्यो भने सुन्नुहोस् न, इफ टेलिभिजन नभएको भए युट्युबको नि इन्भेन्सन हुँदैन थियो होइन।
हजुर हजुर
र यो जुन चाहिँ इन्टरनेटमा अहिलेको दिनमा हामी फोटोजहरू हाल्छौँ, भिडियोजहरू हाल्छौँ होइन, टेलिभिजन नभए भए I don't think internet would have been that interesting होइन। किन भन्नुहुन्छ भने खालि लेटर पठाउन, फ्याक्स, अफिसियल कामको लागि मात्रै युज हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हो
अब किनभने कन्टेन्टै छैन, किनभने जुन कुरा हामीले टिभीबाट हेर्दै आयौँ त्यो चाहिँ अब हाम्रो इन्टरनेटमा सिफ्ट हुँदै गएको छ नि त ती कन्टेन्टहरू।
हो
सो टेलिभिजन नभए भए आएर त कुनै पनि सोज बन्थ्यो, कुनै पनि म्युजिकल कन्सर्ट्सहरूको देखाइन्थ्यो होला, सो केही पनि बन्दैन थियो होला क्या त्यहाँनिर।
है हो।
Because realise गरेको छु टिभीमा जे छ नि त्यही कुरा इन्टरनेटमा छ नि त, सो त्यहाँबाट पास डाउन भएको कुराहरू हो नि त त्यो।
तर
तर एउटा कुरा के राम्रो हुन्थ्यो नि, मान्छेले पत्र पत्रिका बुकहरू धेरै पढ्थ्यो जस्तो लाग्थ्यो क्या।
हो, अनि त्यसपछि सोजहरू भयो भने
हजुर।
बुकहरू हेर्नै छोडिसक्यो मान्छेहरूले, लाइक हुन्छ नि अहिले पनि ई बुक रे के रे के रे समथिङ।
चाहिँ अब लाइभ सोजहरू पनि हुन्थ्यो नि त धेरै, लाइभ सोजहरू पनि हुन्थ्यो नि त धेरै,
हजुर, लाइभ सो कन्सर्ट्सहरू धेरै हेरिन्थ्यो, त्यो भ्यालु हुन्थ्यो क्या त्यो कलाकारहरूको है।
कलाकारहरूको भ्याल्यु हुन्थ्यो नि।
कहिले आउँछ उनीहरू, मेरो फेभरेट सेलिब्रिटीहरू कहिले आउँछ हेर्न जान्छु, जसरी पनि तछाड मछाड गरी हेर्न जान्थ्यो होला नि है।
त्यसपछि थिएटरमा हो हो
हो, त्यो पनि हो भ्यालु।
राइट,
सायद हेर्न जानु पनि हुन्थ्यो होला, नजानु पनि हुन्थ्यो होला, किनभने त्यो कलाकारको बारेमा इन्फर्मेसन पनि हुँदैन थियो होला।
हजुर, त्यति त्यो पनि हो।
टेलिभिजन नभए भन्न खोजेको अब जस्तो
टेलिभिजनले गर्दा प्रचार हुने हो, प्रचारै नभएपछि फेरि
प्रचार प्रसार कम हुन्थ्यो होइन,
तर पत्र पत्रिकाहरूले गर्थ्यो नि त त्यो होइन, सबै इन्फर्मेसन्सहरू
रेडियो हुन्थ्यो नि त,
माइकिङ हुन्थ्यो होला है।
सेयर गर्ने
माइकिङ हुन्थ्यो होला, त्यही त।
पहिलाको जस्तो, पहिला जस्तो विक्रम टेम्पूमा स्पिकर झुन्डाएर होइन,
है।
मैले के भनेको रिच कम हुन्थ्यो।
सूचना सूचना सूचना, प्रमोद खरेलको भोलि कन्सर्ट हुँदैछ, लगन खेलको बसबारमा आउनु होला भनेर त्यसरी प्रचार हुन्थ्यो होला।
है, सबैजनाले त्यसरी नै फुकेर फुकेर गीतहरू पनि त्यसरी नै बाटो बाटोमा के अरे बजाउँदै हिँड्थ्यो होला।
अनि फिल्महरू, ए सरी, फिल्मको त कुरै भएन।
भएन। अनि थिएटर एक्टर्सहरू चाहिँ धेरै निस्किनुहुन्थ्यो होला टोल टोलबाट नै के होइन, किन भन्दाखेरि चाहिँ अब पहिला पहिला एकदमै थिएटर्सहरूमा चाहिँ अब एक्ट्सहरू, लाइभ एक्ट्सहरू चाहिँ हामीले धेरै नै देखिरहेको हुन्थ्यो नि त।
हजुर, मलाई अहिले पनि त्यस्तै लाग्छ कि नेटहरू केही दिन नभइदिए नि हुन्थ्यो, बुकहरू ऱ्याकमा भएको बुकहरू पढ्थ्यो होला, म बुक सेल्फमा भएको बुक पढ्थेँ होला भन्थ्यो होला।
त्यो चाहिँ तपाईँकै हातमा पनि छ त्यो गर्नलाई चाहिँ,
अब नेट हुन्छ है, नेट हुन्छ, बुक पनि अब नेटमा अरू अरूमा डाइभर्ट भइदिइहाल्छ। अनि के बुक पढ्ने त त्यत्तिकै हुन्छ कि
है।
त्यो पनि
बुकहरू त्यस्तै हुन्छ। मलाई कहिले काहीँ त्यो चाहिँ बोरिङ लाग्छ कि नेटको एउटा डिसएडभान्टेज त्यो जस्तो लाग्छ कि।
हजुर।
ट्रु ट्रु ट्रु। अब अलि
अनि हिरानाथजी, तपाईँको छ नि घरमा फर्स्ट टिभी चाहिँ ब्ल्याक एन्ड व्हाइट थियो कि कलर टिभी थियो?
हजुर, फर्स्टै कलर थियो कि, ए मैले कन्फ्युज भयो, ब्ल्याक एन्ड व्हाइट थियो कि अरे कि होइन कलरै ल्यायो, केइसी भन्ने ब्रान्डको थियो, केइसी भन्ने ब्रान्डको थियो, यत्रो बक्समा आएको थियो, सबैजना एक्साइटेड, के होला फ्रिज हो कि टिभी हो कि के हो के भनेर।
ब्ल्याक एन्ड व्हाइट थियो। कन्फ्युज हुनुहुन्छ तपाईँ कुन चाहिँ टिभी थियो भनेर है? अह
केइसी भन्ने ब्रान्डको खुब बलियो थियो, अहिलेसम्म पनि।
हजुर।
अब त चलाउनु छोडेको अरे हामीले अहिले।
ओहो, टिभी के अरे टिभी आउँदाखेरि तपाईँले त्यो फ्रिज हो कि के अरे टिभी भनेर हेर्नु भएको थियो, क्युरियोसिटी त भएको थियो, तपाईँलाई त्यो थाहा थिएन।
हजुर हजुर हजुर,
सो त्यो बक्सभित्र हुँदाखेरि चाहिँ ननिकाल्दै
कस्तो के भन्नुभयो अरे मैले बुझिनँ।
जुन तपाईँले क्युरियोसिटी लेभल डिस्क्राइब गर्नुभयो नि।
तपाईँले भन्नुभयो नि तपाईँको
हजुर,
फर्स्ट टिभीको त्यो डिस्क्राइब गर्नु त एकचोटि, कस्तो थियो तपाईँको के?
बक्समा भरियाले बोकेर ल्याएको थियो है, एकदमै गाह्रो नाम्लो हालेर जस्तै गरेर ल्याएको थियो कि, किनकि भारी थियो है, यत्रो बक्सभित्र सबैजना कोही फ्रिज छ यसभित्र भन्ने, कोहीले के भन्ने, कोहीले के भन्ने।
अह
अनि यस्तो खोलेको पुरै चाहिँ मलाई याद छैन, म सानै थियो होला, मलाई त याद पनि छैन, सानै हुँदा ल्याएको त्यो जस बक्समा एउटा भरियाले बोकेर ल्याएको चाहिँ थाहा छ।
अह
यत्रो ठुलो हुन्थ्यो, बडी पार्ट्स बडी नै कत्रो हुन्थ्यो है पहिलाको टिभीहरूको, पछाडि यत्रो
है, पछाडितिर यति ठुलो बडी पार्ट,
र
त्यो
सो तपाईँले त्यो टिभी अन गर्दाखेरि के यो कहाँबाट आइरहेछ भनेर हेर्नुभयो कि भएन बच्चा बेलामा के?
त
हो नि त है, कहाँबाट आएर त्यस्तो नि हुन्।
त्योभित्र मान्छे चाहिँ कहाँबाट पस्यो होइन त?
हजुर, त्यही त, त्यो बेलासम्म त हामी अलि त्यो अलि अर्कै जेनेरेसनमा भइसक्यो, त्यस्तो चाहिँ भएन।
ओके, सो अनि तपाईँको घरमा अरू व्यक्तिहरू पनि टिभी हेर्न आउनुहुन्थ्यो शनिबार शनिबार? किनभने छरछिमेकमा सबै घरमा टिभी भएन भने चाहिँ एउटा घरमा चाहिँ
अलि अलि अलिअलि धेरै धेरै त्यसरी चाहिँ हुँदैन, तर मलाई जति याद आउँछ मेरो छिमेकीकोमा मेरोभन्दा पहिला टिभी ल्याएको थियो होइन, अनि हामी सबैजना पुरा जान्थ्यौँ कि टिभी हेर्न छिमेकीकोमा।
ओके।
अह
अनि त्यो चाहिँ अलिअलि त्यो बच्चा बेला म दुधे बालक या समथिङ अलिक ठुलै भएको या त्यति धेरै नै मेमोरी छैन भन्नुहुन्थ्यो कि दिदीहरूले।
हजुर।
हजुर हजुर।
अनि दिदीहरूले भनेको सुन्दा चाहिँ रमाइलो लाग्छ क्या। अनि कि एउटा सिरियल हेर्न चाहिँ जानुहुन्थ्यो अरे होइन बेलुका, अनि खुट्टा धोचेको छैन चेक गर्नुहुन्थ्यो कि त्यहाँको घर साहुले या घरपेटी भनौँ त्यो घरपेटीले पहिला सबै खुट्टा चेक गर्नु सब।
है।
अनि उहाँहरू दिदीहरू सबैजना खुट्टा धोएर होइन त्यो दिन त्यो टिभी हेर्न भनेर खुट्टा धोएर जानुहुन्थ्यो अरे भन्नुहुन्थ्यो। म चाहिँ अब सानै थिएँ, मेरोमा चाहिँ टिभी ल्याउँदा म ठुलो भइसक्यो अब म त्यसरी चाहिँ गइनँ, दिदीहरूले चाहिँ जानुभएको मेमोरी छ कि
त्यति धेरै
हजुर,
दिदीहरू।
त्यो फेज चाहिँ हेर्नु परेन किनभने सबको घरमा टिभी आइसकेको थियो होइन, सबकोमा एक्सेस भइसकेको थियो टेलिभिजनको।
म दिदीहरूको सुन्दा चाहिँ रमाइलो लाग्छ कि खुट्टा चेक गर्नु थियो एक एक, अनि सफा छ भने मात्र छिर्नु दिने।
ओके
I can relate to तपाईँको यो कुरा होइन, किनभने हाम्रो घरमा चाहिँ त्यस्तो हुन्थ्यो, किनभने हाम्रो छिमेकमा चाहिँ अब हाम्रो घरमा चाहिँ फर्स्ट टिभी थियो होइन।
हजुर
सो छरछिमेकको अब हाम्रो एजको बच्चाहरू आउँदा चाहिँ मम्मीले चेक गर्नु, ल तिमीले हात खुट्टा धोएर आएको छ नि है भने, किनभने खेलेर आउँदा बच्चाहरूको धुलै धुलो भित्र आउँछ भनेर।
हजुर, हो नि,
So I can completely relate to this होइन।
हो यस, मलाई धेरैको यस्तै भयो होला।
सो त्यो चाहिँ मलाई लाग्छ धेरै जस्तो घरमा हुने गर्थ्यो कि है।
हो हो,
है त अहिले हामी छुट्टिन्छौँ। रियाजी, thank you so much for calling, रमाइलो प्रसङ्ग सुनाइदिनु भयो, धन्यवाद त्यसको लागि।
हस्, bye bye.
Bye bye.
तर मेरो फर्स्ट टिभी पनि के अरे कलर टिभी नै थियो, त्यत्रो यत्रो ठुलोवाला कि पछाडि पनि यत्रो होइन।
यस्तो पछाडि बुढीवाला होइन, बुढीवाला।
अनि त्यसपछि त्यो अब ऱ्याक बनाएको थियो नि त होइन, म अब ड्याडीले ऱ्याक बनाउनु भएको थियो, अनि त्यसमा चाहिँ अब लकवाला पनि थियो कि। अनि त्यसपछि हामी एकदमै धेरै नै टिभी हेर्छ भनेर दिउँसो चाहिँ हुन्छ नि त्यो पहिला त्यस्तो त्यो ऐनावाला हुन्थ्यो नि होइन,
पहिला पहिला
I know.
त्यसमा Lock गरेर जानुहुन्थ्यो कि। अनि जब ड्याडी पसलबाट फर्केर आउनु भइसकेको हुन्छ 6 बजे 7 बजे, अनि त्यति बेला मात्रै कि अब चाहिँ न्युज हेर्नु पऱ्यो भनेर 8 बजेको न्युज हेर्नुको लागि चाहिँ खोल्नुहुन्थ्यो कि।
अनि मात्रै खुल्थ्यो।
So yeah, I remember that.
so यो लक System चाहिँ हुन्छ नि घरमा चाहिँ पहिला चाहिँ धेरै टिभी अनि टेलिफोन सेटमा चाहिँ हुन्थ्यो क्या। सो यो दुईवटा ठाउँमा चाहिँ पक्कै लक चाहिँ हुन्थ्यो नै हुन्थ्यो है। सो अहिलेको जस्तो चाहिँ अब स्मार्ट टिभीहरू थिएन होइन, जुन चाहिँ हामीले मजाले भित्तामा सजाएर राख्छौँ, पहिला चाहिँ हामीले चाहिँ सेफली कुनै बक्समा चाहिँ सिक्योर गरेर राख्थ्यौँ। सो यस गाइज, अब आज World Television Day, so we are talking all about television. अनि तपाईँहरूको केही मेमोरिज केही अब हुन्छ नि त्यस्तो हामीले सोधेको प्रश्नको केही अब ओपिनियन छ भने सेयर गर्नुहोस्। त्यसको लागि one more time 5192002 and 5192003 भन्दै it's time for our first musical break, but stay tuned to Call Kantipur.
Welcome back again. You're still watching Call Kantipur. र ब्रेकभन्दा अगाडि चाहिँ हामीले कुराकानी गरेको थियौँ दुईजना कलरसँग र उहाँहरूले चाहिँ अब आफ्नो एक्सपिरियन्सहरू भनिरहनु भएको थियो। अनि as today is World Television Day, we are talking about your first experience र जिन्दगीमा चाहिँ टेलिभिजन नभएको भए के गर्नुहुन्थ्यो त, तपाईँले चाहिँ आफ्नो एन्टरटेनमेन्टको माध्यम के बनाउनुहुन्थ्यो, त्यसको बारेमा कुराकानी गर्दैछौँ। र यसै सन्दर्भमा कुराकानी गर्नको लागि हामीसँग अर्को कलर आइसक्नु भएको छ, उहाँसँग कुराकानी गरौँ। सुमनजी, सुमनजी,
Hello Sumanji.
ओ Suman, ओ Suman, ओ Suman,
सुमनले सुन्नु भएन क्या,
हेलो सुमनजी, कराइदिउँ न।
सुमनजी, हामीले हाम्रो समूह
ओ सुमनजी, ओ सुमनजी, सुमन, ओ सुमन,
सुमनजी
लाज त
किन त्यस्तो भन्ने हो नि, देख्यौ रिसाएर राखिदिनु भयो।
यसै त रिप्लाई।
म झन् राम्रोसँग सुमनजी भनेर उठाउन आँटेको थिएँ, त्यही भएन
त्यो आवाज नपुग्दै उता राखिदिनु भयो।
ल ठिक छ।
यस्तो।
एनिवे सुमन, कार्यक्रम हेर्दै हुनुहुन्छ भने फेरि फोन गर्नुहोस्, पक्कै पनि कुराकानी गर्छौँ। It was bad that it didn't get connected होइन। So World Television Day over the years धेरै चेन्जेस आएको छ र जुन तरिकाले आजको वर्ल्ड सेपअप भएको छ, कल्चर सेटअप भएको छ, लुगा लाउने स्टाइलदेखि लिएर मेजर कुरामा इन्फ्लुएन्स टेलिभिजनले गरेको छ। किनभने विश्वको विभिन्न थोकलाई चाहिँ ब्रोडकास्ट गर्दै सेटेलाइट थ्रु देखाइयो, त्यसपछि कल्चर एड्याप्ट गर्न पनि हामीलाई सजिलो भयो। सायद कुनै ठाउँमा हामीले के कल्चर के कुरा मानिरहेको थियौँ, त्यो हामीलाई ठिक लाग्दैन थियो भने सायद टेलिभिजनको मार्फत कुनै कार्यक्रम हेरे मार्फत वा ए यो ठाउँमा त यो कुरालाई यसरी मान्यता दिने रहेछ, यो ठाउँमा मान्यता दिँदैन भनेर त्यसरी पनि हाम्रो सिभिक सेन्सहरू कति कुरामा चेन्ज पनि भएको छन् ओभर the years. र television has always played a very big role on changing a country, place, society होइन। यो कुरा चाहिँ म एकदम मान्छु यो कुरालाई र कति इन्फ्लुएन्स हुन्छ एउटा च्यानलको भन्ने कुरा I think we can feel it. The bigger thing is about जब हामी इन्डियन च्यानल्सहरू हेर्थ्यौँ त्यतिखेर नेपाली च्यानल्सहरू थिएन र दूरदर्शनबाट धेरै सोजहरू आउँथ्यो र त्यतिखेर फ्रीमा दिन्थ्यो नेपाललाई त्यो सो पनि होइन, right? So I see a bigger influence from the India त्यो टाइम। अब क्लोजेस्ट इक्जाम्पल दिन सक्ने हो भने अहिले त्यो भएको कारणले गर्दाखेरि नेपालको आधा जनशक्तिले त हिन्दी बुझ्छन् पनि र बोल्न पनि सक्छन् हिन्दी होइन।
होइन? र त्यो टाइममा महाभारत आउँथ्यो, ओहो हो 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 हो, त्यो हेर्नलाई पनि महाभारतै हुन्थ्यो होइन।
अँ, त्यो पनि हो।
अब कसको घरमा टेलिभिजन छ त्यहाँ जानु पर्थ्यो हेर्नलाई, र यति बजी आउँछ भने सबजना रेडी भएर बस्थ्यो, तछाड मछाड हुन्थ्यो टेलिभिजन हेर्नलाई पनि। र मान्छेहरू घरको झ्यालबाट चढी चढी पनि हेर्थे होइन। अब ठाउँ प्याक भइसकेपछि त अटाइन्न थियो। अब गाउँघरमा त कतिजनाले बाहिरै राखिदिनुहुन्थ्यो, ठुलो चौर पनि हुन्थ्यो होला, ल हेर्नलाई आँगन ठुलो भए त ठिक छ। अब कसैले घरभित्र सजाएर राखेको बेलामा होइन, अनि त्यो हुन्थ्यो। र अब कहिलेकाहीँ स्याड के हुन्थ्यो भने त्यो परिवारको व्यक्ति बाहिर जानु पऱ्यो भने फेरि टोल स्याड हुन्थ्यो, टिभी त हेर्न पाइएन र त्यो हुन्थ्यो। र अर्को याद छ, बच्चाहरूलाई एन्टिना समात्न पठाउँथ्यौँ हामी आफै एन्टिना टर्न गर्थ्यौँ, कहाँ टर्न हुँदाखेरि चाहिँ राम्रोसित टिप्छ भन्ने। I remember doing the antenna thing, त्यो चाहिँ याद छ।
ओ रियली? तिमी त यो जेनेरेसनको भन् ठानेको, तिमीले त एन्टिना नै छुन सक्दैनौ, I mean छोएको छैन भन् ठानेको त।
त्यही भन्नु एन्टिना जेनरल
ओ I C.
अनि कलर टिभीमा Antenna हुन्थ्यो त,
अनि त्यसपछि के अरे अरूको घरमा चियाइ चियाइ हेर्न गएको पनि त्यस्तो पनि थिएन।
त्यो चाहिँ म गएँ होइन, मान्छेहरू जान्थे। That is a stories that I heard.
हो, त्यसो भन नि त, कति नै आफूले के अरे हेरेको जस्तै गरेर ओ चियाइ चियाइ गरेर हेर्न जान्थ्यो अरे, कन्फिडेन्ट हेर न फेरि
त्यही भने हामीले त त्यही बुझ्यौँ,
मैले मै जान्छु भने
छोराको।
हामीले त्यही बुझ्यौँ।
म ल ठिक छ, यसो थियो नि त।
हाम्रो कलरलाई स्वागत गरौँ।
अब म गाउँघर जाँदाखेरि, मामा घर जाँदाखेरि होइन, यस्तो देखिया छ त्यो कुरा पनि प्रत्यक्ष रूपमा भयो,
ल गुड,
बल्ल बुझ्यौँ।
चित्त बुझ्यो।
बुझ्यो, एकदमै एकदमै कस्तो आनन्द आयो।
ओके सो
टिभी कसले बनाएको?
हाम्रो कलरलाई सोधौँ न त।
टिभी कसले बनाएको?
टेलरले,
ओके गाइज, हाम्रो कलर हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ।
को टेलर?
TAYLOR। ल त्यो टेलर,
हेलो,
टेलरले टिभी बनायो भने यो मान्छेले engineer र साइन्टिस्टले बनाउँछ होइन।
एक्सक्युज मी, TAYLOR भन्नुहोस् है मैले फेरि है प्लिज। अनि त्यसपछि ल त्यो के अरे त्यो इन्भेन्टरको के अरे बिचको नाम चाहिँ टेलर हो, अगाडि र पछाडिको नाम तिमीले भन्छौ अहिले एकैछिनमा। सो we have our के अरे कलर है, उहाँसँग कुराकानी गर्छौँ। हेलो हेलो,
हेलो नमस्ते तिनैजनामा है त।
ओके नमस्ते, हामी तिनजनाको तर्फबाट है त।
नमस्ते।
हजुर त, thank you है त।
ओहो, कहाँबाट यो एनर्जी आइरहेको छ त?
हजुर झापा एक्सप्रेस। हजुर
ओके झापा एक्सप्रेस निकै राम्रो रहेछ त।
ओहो, झापा एक्सप्रेस।
हजुर म झापाबाट बोलिरहेको छु, निर्दोषी नानु।
ओहो निर्दोषजी,
निर्दोषी नानु, निर्दोषी नानुजी,
हजुर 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 भन्नुहोस् न।
तपाईँको रियल नेम नै निर्दोषी नानु हो?
हजुर मेरो रियल नेम भनेको जानु हो है, तर मेरो मिडियामा परिचित नेम चाहिँ भनेको निर्दोषी नानु।
होइन
सो पक्कै पनि निर्दोषी नानुजी आरजे हुनुहुन्छ हो?
त्यति साह्रो चाहिँ नभन्नु होला होइन।
किनभने तपाईँको जुन बोल्ने स्टाइल अनि जुन तपाईँको निक नेम रहेको छ नि, अब तपाईँले म मिडियामा पनि काम गर्छु भन्नुभयो।
मिडियामा काम गर्छु भने होइन, मिडियाको लागि भन्नु पर्दाखेरि चाहिँ
मिडियामा काम गर्ने होइन,
ओके, मिडियाको लागि भन्नुपर्दा चाहिँ सो
निकनेम।
हजुर जस मिडियामा म एकदम जस म त्यहाँ काम चाहिँ गर्दिनँ, तर यताउति अलिकति गर्छु अरे नि त।
इन्ट्रेस्टेड हुनुहुन्छ एकदमै
हजुर हजुर
है निर्दोषी नानुजी।
ओहो एकदमै।
म त बोल्नै सकिनँ
हजुर हजुर
त्यसो भए अब मिडियामा इन्ट्रेस्टेड हुनुहुन्छ है, सो निकनेम पनि छ मजाको, सबैले चाहिँ अब हुन्छ नि अटेन्सन दिने टाइपको।
उहाँलाई जति।
सो तपाईँ टिभी चाहिँ कतिको हेर्नुहुन्छ त?
हजुर म टिभी हेर्छु भन्नुपर्छ है, त्यति धेरै त म अब हेर्दिनँ, तर पनि हेर्छु। म पहिला पहिला धेरै सिरियलहरू हेर्ने गर्थेँ। हाम्रो थोरै भए पुगी सरी एउटा सिरियल आउँथ्यो, अनि हाम्रो धुर्मुस पुन्तुको, अनि त्यसै गरी हाम्रो दिपक राज गिरी प्लस अनि दिपाश्री निरौला, उहाँहरूको सिरियलहरू चाहिँ एकदमै धेरै हेर्थेँ भन्नुपर्छ।
ल अब सास पनि फेरिदिनुहोस् न त एकचोटि।
सास त मैले फेरिरहेको छु, म सास नफेरे त म बोल्न सक्दिनँ।
नानुजी, हामीले कसैले पनि सृजलको हुन्छ नि अब बोली बन्द गर्न सकिरहेका थिएनौँ होइन, तपाईँ एउटा फर्स्ट व्यक्ति हुनुहुन्छ जसले चाहिँ सृजलको बोली नै बन्द गरिदिएको छ कि
होइन, म सुनिरहेको थिएँ
त्यो झापा एक्सप्रेसले मात्रै गर्न सक्दो रहेछ।
केही होइन।
हजुर झापा सुन्नुहोस् न सुन्नुहोस्, मलाई झापा एक्सप्रेस मेरो मिडियाको साथीहरूले भएको, उहाँहरूले नै मलाई आजै विजय हाम्रो साथीहरू हुनुहुन्छ, उहाँहरूले नै झापा एक्सप्रेस टिभी त झापा एक्सप्रेस भनिदिनुहुन्छ, अनि म झापा एक्सप्रेस नै भन्छु।
एक्सप्रेसै यस्तो काम गर, एक्सप्रेसै हो नि त। अब ननस्टपका ननस्टप जाँदो रहेछ त, अनि नाम एक्सप्रेस नराखी के राख्ने होइन? ट्रेन जस्तो बाहिर विदेश अब ट्रेनमा राखिन्छ नि समथिङ एक्सप्रेस, बसको नाम पनि के एक्सप्रेस।
हजुर राखिदिन्छु नि अब मैले।
तपाईँको एक बोली फुटेपछि छुट्ने त टाइमै रहन्छ। मैले अघि सोध्न लाग्थेँ तपाईँको झापा एक्सप्रेसमा के के आउँछ भनेर मैले अघि सोध्न लाग्थेँ होइन, सोध्नै परेन, बताइदिइहाल्नु भयो।
हजुर थाहा छ, मैले कति धेरै हाम्रो कान्तिपुर टेलिभिजनमा फोन ट्राई गर्न कोसिस गरेँ पनि, तर फोनै रिसिभ नहुने, अघि नै पनि एकचोटि काटिएको थियो होइन, अनि फेरि ट्राई गरेँ लाग्यो भनेपछि आज सायद मेरो लक होला।
ल अब
आज मैले धेरै च्यानलमा एकदमै कुरा गर्न पाएँ, एकदमै खुलेर कुरा गर्न पाएँ, सायद आज टेलिभिजन दिवस भएर होला है।
हामीलाई पनि निकै नै खुसी लाग्यो होइन, अलिक स्पेसल डेमै फोन गर्नुभएको छ।
आज हजुरहरूलाई भन्दा धेरै खुसी त म छु नि।
हस्,
हो, तपाईँको बोलीमा त्यो के अरे एक्साइटमेन्ट पनि हामी सुनिरहेका छौँ कि।
हामी पनि झापा एक्सप्रेसको हुन्छ नि सैर गर्न पाएर धेरै नै खुसी छौँ।
हजुर
जानु नानुजी।
हजुर, म आज मात्र यस्तो होइन, म सधैँभरि यस्तै हो नि त।
हजुर, यस्तै रहनुहोस्, यस्तै नै हुनुहोस्।
हो।
खुसी लाग्यो जुन चाहिँ यहाँको नेचर छ, it's very unique, it's very रमाइलो, मिजासिलो व्यक्ति भनेर बुझ्न सकिन्छ। र प्रश्न सोध्छु अब, अनि त्यसपछि समय कम चाहिँ गीत पनि देखाउनु परिहाल्यो होइन। सुन्नुहोस् न, टेलिभिजन नभए भए लाइफ कस्तो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर।
टिभी नभएको भए लाइफ कस्तो हुन्थ्यो जस्तो लाग्छ?
जस्तै हाम्रो जीवनमा चाहिँ टेलिभिजन नभएको भए कस्तो हुन्थ्यो जस्तो लाग्छ भने अब जस हाम्रो आँखा बिनाको मान्छे कस्तो हुन्छ अन्त हुन्छ नि जस्तो लाग्छ।
ओके,
त्योभन्दा अगाडिको त टिभी नहुनुभन्दा अगाडिको मान्छे त बाँचेनन् होला।
अनि त आजभोलि टिभी नहेरे त मान्छेको टाइम पास गर्न नै गाह्रो हुन्छ कि, अनि त्यो टिभी हेरेपछि अलिकति टाइम।
होइन तर उहाँको लागि चाहिँ भन्न खोजेको।
अनि तपाईँले यसरी बोल्न पनि सिक्नुहुन्न थियो होइन, टिभी नभएको भए।
हजुरहरूलाई बोल्ने चान्स दिएँ नि मैले, अब बोल्नुहोस् न।
चान्स बने होइन, चान्स बने होइन, अर्कै सुन्नु भएछ क्या, यसरी यसरी बोल्न सक्नुहुन्न थियो होला भने क्या टिभी नभएको।
त्यही त होइन,
जसरी अहिले यो तपाईँको बोल्ने शैली छ नि,
ए हजुर हजुर, नेटवर्क प्रब्लम भएर होला सायद। अरे हाम्रो भिलेन बनेर जे होस् हाम्रो भिलेन बनेर आइदिनु भएको छ नि त नेटवर्क, त्यही भएर होला।
हो होला
होला
ओके, नेटवर्क
होला,
होला।
भिलेन बनेर आउनु भएको छ है। सो त्यही भएर आज बल्ल तल्ल तर एकदमै स्पेसल डेमा चाहिँ है तपाईँको
सृजनले के आन्सरै दिन सकेन कि तपाईँको? कति रमाइलो। नानुजी तपाईँ अझै कल गर्दै गर्नु होला है।
बोलिरहेको
हजुर हुन्छ नि, म हजुरहरूलाई कति धेरै माया गर्छु, कल त गरिहाल्छु तर
के
हस्
लागिदिँदिनँ अनि रिसिभ हुँदैन, त्यही भएर मात्र हो भन्नुहोस् त।
ल ठिक छ होइन।
ए सरी सरी, निलमले के बोलिरहेको थियो?
होइन, त्यो अब समय सकिसक्यो, ब्रेकमा जानु रे अब।
ल guys, I think it's getting lot confuse, यता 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 धेरै कन्फ्युजन भइरहेछ। सो जानु, फोन गर्नुहोस् फेरि है।
हजुर
ल हामी छुट्टिन्छौँ, भोलि पर्सि फेरि फोन गर्नुहोस्।
हस् हुन्छ, Bye, take
हस्,
Bye
care.
Bye.
bye.
Bye bye. कस्तो
र we heading on for musical break, enjoy that, we back after that. Hi guys, welcome back after that commercial break and a beautiful song. So yeah, we did talk about television. It's a vast subject to talk about. That ekdamai we wanted people to think about the first experience of the television र give you a little bit insight on how यो सबै स्टार्ट भयो र किन यो कुरालाई चाहिँ वर्ल्ड टेलिभिजन डे भनेर किन स्टार्ट गर्यो, त्यसको बारेमा सुरुमा कार्यक्रमको सुरुवातमा बतायो र इम्पोर्टेन्स किन छ यो कुरा मेन्सन गर्नलाई, यो वर्ल्ड टेलिभिजन डे सेलिब्रेट गर्नलाई र यसको इन्फर्मेसन दिनलाई भन्ने कुरामा पनि कुराकानी गऱ्यौँ भने हाम्रो पर्सनल एक्सपिरियन्स, सबैजनाको पर्सनल एक्सपिरियन्स पनि सुनिहाल्यौँ, सायद अझ धेरैजनाको सुन्न बाँकी थियो होला। भोलि पर्सिको दिन फेरि कुराकानी गरौँ न त होइन।
यस, र अघि भर्खरै के अरे टेलिभिजन कसले इन्भेन्ट गरेको अरे भन्दै भन्दै
फाइलो फ्रान्सवर्थ
बिचमा टेलर पनि छ, TAYLOR, okay
छ। हस्
Yes, that's what Susta was trying to say कि TAYLOR, Taylor होइन त।
OR। So यही भन्दै अब के अरे आज सोबाट बिदा माग्न चाहन्छौँ। Always keep on smiling and always spreading हुन्छ नि लभ, र यही मायाले गर्दाखेरि त हामी छौँ होइन, त्यही भएर चाहिँ अब सबैजनाले चाहिँ माया माया के अरे बाँड्दै बसौँ।
हस्, म चाहिँ टेलिभिजनको कारणले गर्दा छु यहाँ।
Yes, keep on watching and loving television and Call Kantipur. So आजको लागि bye bye.
Hi guys, this is Vishnu Shaw and I know you guys love following Call Kantipur on YouTube as well. So you guys love clicking, so click here, click there, you know where to click. One is subscription, one is like button, and do comment as well. So for more updates, keep watching Call Kantipur.